पासपोर्ट लिनुभयो? पासपोर्ट हातमा लिनु। रियाक्सन हेर। B18 B को भनेर त बोल्नै सकेन यिनीहरू किन? हेलो साथीहरू, दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? अनि म पनि सन्चै आरामै छु है। अनि अहिले चाहिँ म सिधै जाँदैछु नेपाल है, फाइनली नेपाल जाँदैछु। अनि त्यही हो, बिहानको अहिले लगभग 5 बज्न लागेको छ, 4:30 भयो होइन। 8 बजीको फ्लाइट छ, 8 बजीको फ्लाइट छ। अब यहाँबाट म 5 बजी निक्लिन्छु। सो साथीहरू होइन, भ्लग हेर्दै गर्नु होला, धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि म चाहिँ घरमा कसैलाई पनि भनेको छैन आउँछु भनेर होइन। अनि मेरो बुढीलाई पनि भनेको छैन, छोरीहरूलाई पनि भनेको छैन, कसैले फ्यामिली कसैलाई पनि भनेको छैन। म चाहिँ एक्कासी अपर्झर जान लागेको होइन। अब उनीहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ है। मैले भनेको छैन कि जहिले पनि भन्ने जाने गरेको छु, तर आउँछु भनेको छु, तर यो महिना त्यो महिना भनेको छैन। यो महिनामा आउनु सक्छु म, अर्को महिनामा आउनु सक्छु भनेको छु, तर डेट चाहिँ मैले फिक्स भनेको छैन होइन। त्यही भएर जाँदैछु, भिडियो हेर्नु होला, इन्जोय गर्नु होला है। अनि कहाँबाट हेर्नु भएको छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है। ल मिस्टर म्यान, ल बाई बाई, गुड नाइट गर। साथी सुतिरहेको छ यहाँ, अनि त्यही हो। ल सु सुत ढिस्नो म लिएर गइसकेँ, सामान लैसकेँ। ल यस्तो गर, बिहान बिहान हात धोखाइन र कता कता लाग्छ हात। ल ल ल भाइ, सुत सुत, मजाले सुत। म चाहिँ अहिले यहाँ एयरपोर्ट आइपुगेको अवस्था। अब यहाँ बोर्डिङ पास गर्नुपर्छ, टक्क बोर्डिङ पास गरेर चाहिँ टक्क निक्लिनुपर्ने हुन्छ साथीहरू है। मेरो चाहिँ 8 कति बजे, 8:35को फ्लाइट हो। जानुपर्छ। 8:35 Fly Dubai, yes, Kathmandu, Dubai to Kathmandu है साथीहरू। अब बुढी छोरी चाहिँ अब ओहो कहाँबाट यति छिटो आउनु भएछ भन्ने हो कि, अब एक साइड हेर्नु पऱ्यो, अब के हुन्छ कसो हुन्छ। यसपालि टिकट पनि धेरै महँगो पऱ्यो साथीहरू मलाई होइन, लगभग कति पऱ्यो, 1700 पऱ्यो जान आउनु, up and down. Up and down काट्यो भने सस्तो हुन्छ। अब त्यही हो, हेर्न सक्नुहुन्छ एयरपोर्टको भ्यू। ह्यान्ड क्यारी चाहिँ अब 7 किलो हो, अनि लगेज 30 केजी हो। तर यसपालि धेरै कम्ती रहेछ एयरपोर्टमा मान्छेहरू, बिहान भएर हो कि साथीहरू। ल हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ बोर्डिङ पास यहाँ हुन्छ अगाडि। हजुर तपाईँको पासपोर्ट देखाउनु न, पासपोर्ट देखाउनु। यहाँ एकजना दिदी आउनुभएको छ, दिदीलाई हेल्प गर्नु पऱ्यो भनेर यहाँ भिडियो बनाइरहेको छु मैले, त्यही भएर।
टिकट
दिनु त टिकट कतिको?
अहिले
फ्लाइ दुबई होइन?
अहिले मैले देखाउँछु त दिदी, अहिले अरू अरू सामान आइदिएको।
प्रिन्ट आउट गर्नु भएको छैन? वाट्सएपमा हो?
अँ, वाट्सएपमा त्यही देखाए हुन्न र?
हुन्छ, देखाए हुन्छ। फ्लाइ दुबई होला तपाईँको? अँ मेरो सँगै होला। अँ मेरो सँगै छ ल। फ्लाइ दुबई 2:30 बजी लाइन हुने हो, मैसँगै आउनु ल।
ल।
दिदीलाई केही थाहा हुन्छ हुन्छ, म अनि टेन्सन नगर्नु, म गरिदिन्छु उहाँलाई। ल ल ल ल ल ल ल, हस् हस्, हुन्छ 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 हुन्छ, टेन्सन नगर्नु।
केही थाहा छैन, गर्नु पर्यो, के गर्नु पर्यो भने।
ल ल ल ल, पासपोर्ट लिनुभयो?
पासपोर्ट।
पासपोर्ट हातमा लिनु। दिदीलाई चाहिँ केही थाहा रहन्छ, अब जाँदै हुनुहुँदैछ, मसँग छ क्या फ्लाइट चाहिँ, अनि उहाँलाई चाहिँ हेल्प गर्नु।
मेरो छोरो आउँछ लिनु चाहिँ एयरपोर्टमा।
लिन आउँछु हजुर, मेरो काठमाडौँमै हो।
त्यही काठमाडौँ बस्नु।
काठमाडौँ बस्छु।
यसलाई यो नम्बर मिलाउन उन फोन गर्न उ गर्न त्यो नम्बरै छैन उनको।
ए नम्बर त मेरो पनि छैन, म अब त्यहाँ कसरी मागेर गरे हुन्छ, मागेर गरे हुन्छ।
अँ त्यसको हात र त्यसको जिम्मा लगाइदिएर छोड्नु ल।
ए हुन्छ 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 हुन्छ।
यता कहाँ काम गर्नुहुन्छ तपाईँ?
म यता अलबर्सा।
अलबर्सा हो, हामीले त्यही हुन्छ आउनु।
हजुर हजुर। ए हुन्छ, एउटै फ्लाइट छ, टेन्सन नगर्नु। हुन्छ हुन्छ, ल ल ल ल, दिदीलाई हेल्प गर्नु पऱ्यो, केही थाहा रहन्छ। ल साथीहरू, अहिले चाहिँ हाम्रो बोर्डिङ पास पनि भयो, अब यहाँ वेटिङ हो। ल साथीहरू, अब बोर्डिङ पास भयो, अब यसो दुबईको एयरपोर्ट घुम्नु पऱ्यो नि त होइन, के के छ कसो छ हेर्नु पऱ्यो। त्यो दिदी कहाँ आउनुभयो? दिदी यहीँ हुनुहुन्थ्यो है। दिदीलाई चाहिँ अब के थाहा रहन्छ, यसो हेल्प गर्नु भन्नु त। दिदी कहाँ पोखराकै कता भन्नुहुन्थ्यो, वेटिङमा हुनुहुन्छ त्यहाँ। त्यही हो साथीहरू, त्यही हो। अब यसो ड्युटी फ्रीबाट यसो चक्लेट सक्लेट लानुपर्ने हुन्छ, अनि खजुर सजुर पनि लानुपर्ने हुन्छ। हेरौँ के हुन्छ। खजुरमा चाहिँ त्यो के के मिसाएको हुन्छ कि के के बनाएको हुन्छ त, दामी हुन्छ त्यो खजुर प्लस चक्लेट। यहाँ यसको मिल्क टी 5 tea 5 dirham, अनि कर्डम चोको 6 दिराम। कोइन चाहिने रहेछ क्या, अच्छा, 50 दिराम हो, 100 दिराम हो, कसो गरेको। मैले चाहिँ चियाको दोकान बल्ल बल्ल भेटाएँ क्या। अब यहाँ चाहिँ कति 9 रुपियाँ रहेछ चियाको। टीमा चाहिँ अब म्याक क्याफेहरू छ टक्क। अब चाहिँ यहाँ यसमा चाहिँ सुगर सुगर केही हालेको हुन्न, यस्तो चाहिँ पानी पानी चाहिँ। अब यो पानीमा अब के के दुध सुध दिएको छ, यो दिएको छ। त्योहरू केही छैन त, पानी जस्ट पानी दियो, पानीमा सुगर हाल्यो। ए यतिको 9 दिराम, पानीको 9 दिराम लियो साथीहरू, हेर्नुहोस् त। ल भइसक्यो, कहाँ गएर त्यहाँ अहिले पोला पोलै हाम्रो दिदीहरू यहाँ अनि कहाँ हराएर यहाँ खोज्न आएको दिदीहरूलाई यहाँ। आउनु आउनु, ब्याग त लैसक्यो त। अँ आउनु, दाइले यहाँ बाइक वेट गर्नुभएको छ। ल दाइ, तपाईँहरू कहाँ कहाँ हराउनु भयो त अनि दिदीहरू? दुईजना दिदी, दुईजना दिदी भेटेर फेरि आज यहाँ नेपालको दिदी दिदी दुईजना दिदी अनि दाइ भने आउनु।
धानको भात। हजुर
हाम्रो दुईजना दाइ हुनुहुन्छ उहाँ, दिदीलाई यहाँ भेटेर बस्नु ल।
हामी त पहिले आएका छौँ, कसम पहिले आएका छौँ र हामी खुल्ला हो के।
अँ ल बस्नु बस्नु ल। अँ ल अब हामी चाहिँ जाँदैछौँ है साथीहरू। ल अन्त अगाडिको भ्यू भयो। ल हाम्रो अर्को दिदी, दिदी घर कहाँ रे?
यहाँ त तिम्रै थिएन इलाम
दिदी घर इलाम। तपाईँ घर कहाँ भन्नुभयो अरे?
गुल्मी।
गुल्मी। दाइको घर बुटोल। ल अब हाम्रो चाहिँ काठमाडौँ पऱ्यो। त्यही हो साथीहरू। ल अब कोही छैन त, खाली छ त, के हो पुरै हामी मात्र हो क्या?
त्यही त भने हामी पहिले आएका।
अँ ल है साथीहरू, अब चाहिँ हामी यहाँ हल्का यसो प्लेन चढ्नु लागेको अवस्था साथीहरू। ल दिदी आउनु। ल फाइनली अब टेकअपको टाइम आयो। धन्न सबै नेपाली दिदी भाइहरू भेटियो, दाजु। ल साथीहरू, प्लेन चढेको अवस्था। हाई सर। ल 18, मेरो सिट नम्बर हो 18B। 18B कता छ? अगाडि होला है। 18 त अगाडि नै छ, 18 त अझ अगाडि जस्तो छ। B18, मेरो B18 हो क्या ticket number. B18, B18, B16। ल साथीहरू, अहिले चाहिँ म बसेको अवस्था यहाँ अब के भन्छ, 18 मेरो नम्बर चेन्ज भयो है। मेरो चाहिँ B18 थियो, मेरो सिटमा चाहिँ अरूले बसेछ होइन, म चाहिँ अब सिट एक्सचेन्ज गरेको साथीहरू। ल ठिक छ, केही छैन।
In the event of landing on water, and only when instructed to do.
A few moments later.
ल साथीहरू, खाना दियो, के के दियो थाहा छैन है। कान दुखेको अवस्था, मजाले उठ्दैछ। के खाना हो यो?
भोक त लागेको छैन। यस्तो रहेछ खाना त अन्डा रहेछ के राइस जस्तो छ, सस रहेछ साथीहरू। साथीहरू अहिले चाहिँ म यहाँ नेपालको एयरपोर्टमा ल्यान्ड गरेको अवस्था। अब त्यही हो, पानी परिरहेछ लास्ट यहाँ, ल हेर्नु पानी परेर उल्का छ यहाँ त। अब म चाहिँ यहाँ लगेजको वेटिङमा छु है, लगेज आयो कि आएन, वासरुम गएर आएको, लगेज सायद आयो होला। मेरो ब्याग चाहिँ मैले यहाँ राखेर गएको थिएँ, यो हो मेरो ब्याग है, मैले यहाँ राखेको थिएँ। अब मैले चाहिँ लगेज वेटिङ गर्नुपर्ने छ, लगेज कहाँ छ मेरो? यो पुरै भिड छ, लगेज आउँदैछ। अब कति टाइम लाग्छ आउनुलाई? आधी घन्टा लाग्छ होला है। तपाईँ कुन फ्लाइ दुबई हो? तपाईँ फ्लाइ दुबई हो? ल साथीहरू है, ल साथीहरू है, ल साथीहरू फाइनली आइपुग्यो नेपाल है। अब लगेज पनि लिएँ, लगेज लिनलाई चाहिँ लगभग आधी घन्टै लाग्यो, वेट गरेको आउँदै आएन, पल्लो पल्लो आयो। अब त्यही हो, एक वर्ष छिटो आयो यसपालि चाहिँ, पहिला पहिला 2 वर्षमा आइन्थ्यो, 2.5 वर्ष 2 वर्ष नाग्थ्यो होइन, अहिले चाहिँ छिटै आइयो। अब घरमा नि भनेको छैन, अब उनीहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ, खास गरी बुढीको र छोरीको। ओ साथीहरू खतरा पानी परिरहेको छ ल, होइन यहाँ पानी त बबाल परिरहेको छ। अब कसरी जाने हो यार, अब यहाँ ट्याक्सी खोज्नुपर्ने हुन्छ। पानी जहिले परिन्छ कि अहिले है, पानी बिजोग छ पानी।
अहिले परेकै छ।
ल साथीहरू पानी परेर चाहिँ यहाँ यस्तो हालत रहेछ। कति भयो ट्याक्सी चलाउनु भएको?
मैले 6 वर्ष जति भयो।
6 वर्ष भयो है?
हजुर।
कि काठमाडौँमै हो कि बाहिर?
काठमाडौँमै।
काठमाडौँ मात्रै है?
हजुर। यसो ठिक पऱ्यो भने गइन्छ बाहिर चाहिँ, नत्र भने
ए कति गर्मी छ पानी नपरेको होला? गर्मी छ?
गर्मी गर्मी नै छ।
त्यति धेरै छैन?
त्यो साह्रो त छैन।
त्यो छैन है?
अनि त्यो नेपालको यो हाम्रो काठमाडौँको परिप्रेक्ष्यमा अलिक गर्मी गर्मी।
ए तर काठमाडौँमा त्यति गर्मी हुन्न नि, गर्मीमा पनि जाडोमा नि
बादल लाग्ने बित्तिकै चिसो भइहाल्छ। छाता ओढ्यो भने पनि शीतल हुन्छ।
दिनभरि पानी परिरहेको क्या हो?
2 घन्टा।
2 घन्टा पऱ्यो है? ए भनेको छैन कि बुढीहरूलाई सरप्राइज दिनुलाई हो, बुढीहरूलाई आएको छैन, म आउँछु त भनेको तर यसले आउँछु भनेको छैन। बिस्तारै जानु पऱ्यो नि भनेको छैन। अब त्यही भएर कान्छी आएको छ, पहिला ढोका लक गर्नु पऱ्यो कि। एक्साइटेड हुन्छ होला यहाँ। माथिबाट को भनिरहेछ, को भनिरहेछ तैँले थाहा छैन नि त, थाहा छैन। ल ल ल ल ल हुन्छ हुन्छ। ड्राइभरलाई यता लुक्नु पऱ्यो, सामान त्यहाँ राखिरहेछ, को को भनिरहेछ। ल ल तिम्रो रियाक्सन हेर, यता आउने त हौ, अँध्यारो भयो उता, कस्तो रियाक्सन तिम्रो?
के गरेको?
खोइ त केही रियाक्सन छैन त।
के गरेको?
ल
भन्नु पर्दैन माथि, भन्नु पर्दैन,
छोरी कहाँ छ? छोरी छोरी माथि हो। पैसा 1000 रुपियाँ अरे।
म लिएर आउँछु है।
ल लिएर लिएर के गरेको रे? ल अब कोही रियाक्सनै आएन त हो। अब त्यो बोल्न नसकेर हो कि बुढीको रियाक्सनै आएन।
बुढीको रियाक्सन आयो नि त तिम्रो खै।
अनि के गरेको हात खुट्टा कहाँ ल्याउने?
देऊ देऊ गएर 1000 रुपियाँ आमा हँ?
हात खुट्टा
ल नि ल देऊ जाऊ, ल्याउ न, ल देऊ।
दिनहुन ल छोरी उ यहाँ राखेको
उहाँ कता गयो होला? अब यहाँ छोरी पनि छ, छोरीलाई थाहा छैन। छोरी कहाँ छ? माथि तल छोरी। ल त है, ल हजुर। ए नम्बर कति हो? के भने मैले कुरै बुझिनँ। ल ल ल दाइ thank you है। दाइले दुबईको 10 रुपियाँ चाहियो अरे, त्यो दिएको के अन्त अब चिनो हुन्छ अरे।
भन्नु पर्दैन नि, यही राख्नु, यतै राख्यो हुन्छ नि,
ल ल ल छोरी कहाँ छोरी?
यही राख्यो।
अँध्यारो छ त कोठा त के हो? यहाँ राख्थ्यो, लगी पनि राख्थ्यो। माथि हो? के गरिरहेछ?
त्यो ल्यापटप
उसले थाहा पायो होला नि तिम्रो को भन्दा बनाएन बनाएको छैन। छिटो आउन। नाटक नाटक। ल एक्साइटेड भयो क्या तिमी धेरै।
हेर त हामीलाई
अनि के छ? म त सानै रहेछ छोरी त, म मात्रै होला भनेर त।
भन्नु पर्दैन है आउँदा।
कालो भएर नि दिन दिन पुरा कालो भयो नि।
हेर न हात खुट्टा कामे।
ल ल साथीहरू, अब हामी चाहिँ अब आइपुगिसक्यो, बुढी छोरीलाई भेट्यो। अब हेरौँ के के हुन्छ है। बोल्नै सकेन यिनीहरू किन? कस्तो बोल्न सकेको?
भनेर आउनु पर्छ नि त अनि।
कस्तो बोल्न सकेको त दुईजना?
हातै खुट्टा कामे, यहाँ त हामी बुनेर बसिरहेको
कस्तो गर्मी त नि फेरि बच्छ छैन।
छ।
ल साथीहरू है, अब मजाले आइपुग्यो। अब यहाँ यसो रेस्ट गरौँ, त्यही हो। अनि भ्लग कस्तो लाग्छ के लाग्छ होला, मन पऱ्यो भने लाइक गर्नु। अनि सुन्नु अरू के छ नयाँ नौलो?
केही छैन।
किन भन न सुनौ।
अनि त सर भएको जहिले भन्नुहुन्छ अनि राम्रो भएर बस्नुहुन्छ नि त आउने।
छोरीको के छ त?
ठिक छ।
छोरी धेरै ठुलो भएछ, त्यही हो। अनि मैले छोरीलाई एउटा गिफ्ट ल्याइदिएको थिएँ। के गिफ्ट होला भन, के गिफ्ट होला भन, सरप्राइज गिफ्ट दिलाइदिन्छु म तिमीलाई, गेस गर ल।
भन्नु भन्नु
के हो?
को हो नि भन्दै।
मलाई पहिला थाहा रहेछ फोन भनेर।
अब मैले उहिलेदेखि भनेको थिएँ त,
Phone guys, new phone.
कुन फोन हो?
तर तपाईँ अहिले आउनु नभन्नु भएर त अनि
iPhone 14.
14।
ल ल अब फोन चाहिँ मैले कुहीँबाट खोलेर ल्याएको होइन, अब यहाँ प्याकिङ गरेर ल्यायो भने
होइन,
अँ हो,
दुनियाँ के गर्छ भन्दा मैले उहीँ खोलेर ल्याएको। अनि छोरीलाई चाहिँ मैले छोरीले चाहिँ अस्ति फोन चाहियो फोन चाहियो भनेको थिएन
मैले चाहियो भनेको थिएन, मैले आफै
आइफोन। ल यो गेस गर्नु होला कुन हो यो आइफोन?
मैले चाहिँ भनेको थियो।
ल म भन्दिनँ अब, पछि आफै भनौँ है साथीहरू।
खै।
हेर्नुहोस् ल, अफ होला हेर त। अनि फोन ल्याइदिएको छु अब त्यही हो।
Oh my God.
छोरीले अब रिक्वेस्ट गरेको रहेछ, माया गरेको गरेको थियो छोरीले। अब छोरीले चाहिँ अब अन पनि भइसक्यो त कति त ल।
Guys, नयाँ phone. Oh my God.
आमा है
त्यत्रो फोन बोकेर रियाक्सनै छैन।
ल के भन न खै तिम्रो के reaction?
Thanks, thanks, Dad. Thank you, Daddy. Thank you very much.
Reaction केही आउँदैन तिम्रो खै के खालि
कस्तो है, कस्तो र
कभर राख नि त, कभर नराख म हान्छु पासपोर्ट।
के हो पासवर्ड? ल
मैले यो फोन चाहिँ उनीहरू खोलेर ल्याएकै, यहाँ फेरि त्यहाँ नयाँ फोन भन्ने यताउता हेर्छ नि त।
गाइस,
यहाँ अब दुबईको के अरे नेपालको एयरपोर्टमा किसिस गर्छ बढी, त्यही भएर मैले खोलेर ल्याएको। ल सानो फोन हो, चिट्टीको तिमी जस्तो सानो छ है।
धेरै
ल अनि अरू भन, किन अलिक बोलाउनु है, कस्तो लाज माने बोल्नुलाई?
तपाईँ भनेर आउनुपर्छ नि त अनि, होइन?
सरी के भने सुटेर बोल्ने? ल ल अब आजको भ्लग यति नै, के कस्तो लाग्छ होला।
अति नै के
अब मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला है। होला है, त्यही हो। केही बनाएको छैन मलाई खानेकुरा, केही बनाएको छैन, भोक पनि लागेको छ, भोक पनि लास्ट लागिरहेको छ नि त।
आउने थाहा भएको
ल अब म बनाउँछु नि त च्याप च्याप लगाएर खाना है, म बनाइहाल्छु, टेन्सन नगर।
अलिअलि छ बिहानको उताको मासु। अनि आउने भन्ने थाहा भन्नुपर्छ नि त अनि, सबै बनाएर पकाएर राखेको नि।
ल।
ल बाई बाई।